छोड, त्यस्तो छोड क्या। चेन्ज फल्ट, चेन्ज फल्ट भइसक्यो। अहिले दोस्रो टाइम आउट भएको। दोस्रो टाइम आउटसम्म रजगाउँ 22 र विष्णु जनज्योति 11 छ है। दर्शकहरू पुरै टनाटन हुनुहुन्छ। यो दुवै टिम दावेदार टिम मध्येको एक टिम हो। जहिले पनि प्रति वर्ष भलिबलको दावेदारको रूपमा हेरिने एउटा रजगाउँ, अर्को विष्णु जनज्योति र अर्को पकरबास, तिनवटा टिमहरूलाई जहिले पनि दावेदारको टिमको रूपमा हेरिन्छ। र अहिलेको गेम चाहिँ भीमेश्वर पचपन्न कणेल मावि रजगाउँ सर्भिस लाइन टच भएको छ। अहिले विष्णु जनज्योतिले सर्भिस गरेको छ, बलै कटेको छैन अहिले। रजगाउँको भाइको स्पाइकमा बल कटेको छैन अहिले, फेरि पनि कटेन। कस्तो मिठो छोडो यार। अहिले भाइले एकदम एकदम बुद्धिमत्तापूर्ण तरिकाले बल छोडे छन्। कट राम्रो हानेको थियो। मारो। अहिले 22-15 भएको छ, 23-15 भएको छ। रजगाउँको जर्सी नम्बर 5 का भाइ रिजेल माझी आएका छन् सर्भिसमा। अहिले राम्रो छोपेका छन् विष्णु जनज्योतिका भाइबाट। फेरि पनि स्पाइक मिस्टेक भएको छ। फर्का आउट हान्यो भाइले। 18-23 राम्रो कमब्याक गरेको छ विष्णु जनज्योतिले। झुक्क्यो है, बोलेर खेल है, बोलेर खेल। ओए अब लास्ट एक छ है, लास्ट एक छ है, अब लास्ट एक छ। नाइस कमब्याक भयो यार, नाइस कमब्याक भयो, नाइस।
ओहो, यता पो कडा रहेछ त यार। भलिबल हेर्ने दर्शकहरू एकदमै म्याक्सिमम हुनुहुन्छ अहिले, म्याक्सिमम हुनुहुन्छ। उहाँ पर हेर्नु त, ओहो ल हेर यहाँ चाहिँ एकदम एकदम हल्ला हल्ला छ यहाँ। कराउनु कराऊ। ए भाइ ओ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन है। हाम्रो ब्युटिफुल नर्स जागिर छोडेर हामीलाई छोडेर उता जानुभयो। ला यताबाट त पुरै सेतो आउँदो रहेछ यार। ला यार यताबाट त पुरै सेतो आयो यार। यतापट्टि गएको थिएँ म, उतापट्टि पुरै सेतो आयो, त्यो भएर म यतापट्टि आउँदैछु। खासमा क्यामेरा गतिलो छैन। हाम्रो यहाँ डान्स टिचर हुनुहुन्छ। जय रजगाउँको भाइको राम्रो स्पाइक, राम्रो स्पाइक।
चेक आउट भइहाल्यो।
हाम्रो यता
हल्का पछाडि फर्किनु, यसलाई नठेलिदिनु है। सर नमस्ते।
राम्रो स्पाइक विष्णु जनज्योतिको भाइबाट। 2-1 विष्णु जनज्योति 2, त्यस पछाडि हाम्रो रजगाउँ 1 भएको छ अहिले। राम्रो प्लेसिङ खेले खान भाइले, रजगाउँको भाइको एकदमै राम्रो प्लेसिङ, राम्रो स्पाइक, राम्रो स्पाइक विष्णु जनज्योतिका भाइबाट।
ओ भाइ बिस्तारै सर्भिस राम्रो देऊ।
भाइ सर्भिसमा पनि आएका छन्। राम्रो स्पाइक रजगाउँका 19 नम्बर जर्सीबाट।
3-3 बराबर। ला खोइ
बलबोयहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको छ।
Out बल।
out, बुद्धिमत्तापूर्ण तरिकाले छोडिदिएका छन् भाइले।
ओइ भाइ राम्रो देऊ है सर्भिस, आउट नगर राम्रोसँग। ओ मरिस
फेरि पनि सर्भिस बाहिरिएको छ।
के दियो त्यस्तो सर्भिस, झन् भन्दा भन्दा आउट दिने मातेको बच्चा।
राम्रो सर्भिस गयो।
कस्तो खालको मान्छे रहेछ भने
4-4, 5-4 भएको छ। 5 भीमेश्वर पश्चिम कणेल रजगाउँ। एक सेट रजगाउँले जितिसकेको छ।
कस्तो बच्चाहरू छन् भने।
भाइको स्पाइक, मारो,
आउट बल।
आउट, बल आउट भएको छ। अङ्क
राम्रो देऊ अन्त सर्भिस, राम्रै राम्रो।
अङ्क विष्णु जनज्योतिलाई
Chance ball, chance ball.
Touch भएको छ।
हजुर, उता छ आइहाल्यो। तिमीहरूको
यता एकदम एकदम राम्रोसँगले हुटिङ चलिरहेको छ।
हान भाइ।
चान्स बल, चान्स बल, तर राम्रो भएन स्पाइक। भाइले राम्रो हाने अहिले, क्विक मिठो।
7 आइहाल्यो टक्क। झुकिसक्यो के नझुक।
7-7-5 भएको छ अहिले।
हो ठिक ठिक।
ओ ए तान्यो तान्यो, राम्रो। भाइले फेरि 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 सर्ट हाने छन्। दामी भाइले हान्दैनन् अब।
हान भाइ।
चान्स बल पड्कायो केटोले।
उसले भित्रतिर
8-5 भएको छ। अभि आएछ, अभि
भाइ खोइ भाइ।
राम्रो हान्यो। राइट, राम्रो प्लेसिङ विष्णु जनज्योतिबाट।
9 आयो उनीहरूको। उनीहरूले पनि त्यति पारिसक्यो।
दोस्रो हाफको पहिलो टाइम आउट भएको छ। एकदम राम्रो सेलिब्रेसन भइरहेको छ। भने यहाँ हाम्रो अर्को पनि भाइ भ्लगर हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ, हाम्रो म्याडम एकदम लागि पर्नु भएको। गेम फेरि सुरु भइसकेको छ। अहिले ताजा स्कोर भीमेश्वर प्रसन्न कणेल मावि 9 र विष्णु जनज्योति 5 छ।
कट्टा
ओए राम्रो प्लेसिङ खेले छन् भाइले।
6-9 आएको छ है भाइ, राम्रो देऊ सर्भिस।
स्कोर धेरै फरक छैन, 9 र 6 छ।
तिमीले जितेछ। कट्टा भाइ, चान्स बल।
चेकआउट भएको छ। अङ्क विष्णु जनज्योतिलाई, विष्णु जनज्योतिको 7 र भीमेश्वर प्रसुन कणेल मावि रजगाउँको 10 अङ्क।
7 आयो भाइ, राम्रो है सर्भिस तिम्रो, राम्रै भाइ राम्रो। 8, 9, 10।
गेम एकदम दोस्रो सेटको गेम एकदम रोमाञ्चक भइरहेको छ।
हो
ओए राम्रो रिसिभ भाइ भीमेश्वर प्रसुन कणेलबाट,
आउट होइन, राइट। हान्दियो
राम्रो हानेका छन् भाइले। जर्सी नम्बर 1 विष्णु जनज्योतिबाट 8-10 भएको छ।
भाइ, सर्भिस राम्रो दियो है
अङ्कमा धेरै फरक छैन।
भाइ, सर्भिस राम्रो सर्भिस।
दोस्रो सेटको सुरुको अवस्थाको गेम हेर्दा लगभग बेस्ट अफ 3 मा जाला जस्तो अवस्था देखिएको छ। मारे भाइले, हो छातीमा हाने भाइले।
फेरि पनि भाइको छातीमा लागेको छ। भाइले फेरि पनि छातीमा हानेछन्। तेस्रो पटक अङ्क राइट लिएका छन्। भाइलाई दुईचोटि छातीमा हानेका छन्। भाइलाई नराम्ररी छातीमा लागेको छ।
आइसक्दै म रेफ्री आयो फेरि मार्छ।
टच टच विष्णु जनज्योतिबाट नै टच भएको छ।
11 12 आएछ।
हाम्रो यताको ह्यान्डसम र कडा भाइ आएको छ अहिले यहाँ हाम्रो। ओ लियो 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 लियो, इजी इजी, आहा, आउट भएको छ बल अहिले। अङ्क 9-12 भएको छ।
राम्रो देऊ सर्भिस।
सर्भिसमा विष्णु जनज्योति भाइले फेरि राम्रो प्लेसिङ भीमेश्वर प्रसून कँडेल मावि रजगाउँका जर्सी नम्बर 19 का भाइबाट
तिनीहरूलाई अझै हेर्नुपर्छ भन्नु त।
हजुर
13 र 9 भएको छ।
छु अब अहिले आउँछु।
भाइको स्पाइक बाहिरिएको छ।
तिनीहरू हेर्नुपर्छ।
जर्सी नम्बर 1 का भाइको स्पाइक बाहिरिएको छ। दोस्रो टाइम आउट विष्णु जनज्योतिबाट।
खोजिसके के भएको? 14 है 9 10।
अहिले त पुरै मैदान सुनसान भयो त सर, अहिले किन सुनसान भयो? अघि हल्ला खल्ला थियो होइन, अघि ब्रेकमा पुरा हल्ला खल्ला थियो, अहिले किन हल्ला खल्ला भएन सर? पगरबासको त गेमै छैन यहाँ।
रजगाउँले
हाम्रो दिदी एकदम राम्रो सपोर्ट गरिराख्नु भएको छ विष्णु जनज्योतिको तर्फबाट।
विष्णु जनज्योतिलाई हारिसक्यो।
दोस्रो टाइम आउट समाप्त भएको छ र खेलाडीहरू बाहिरिने क्रममा छ। अहिले चाहिँ भीमेश्वर प्रसून कँडेल मावि रजगाउँबाट 14 र विष्णु जनज्योतिबाट 9 छ। यहाँहरूलाई स्मरण रहोस्, स्मरण रहोस्, म भीमेश्वर प्रसून कँडेल रजगाउँको कोचको रूपमा छु यहाँ। तपाईँहरूले देखिराख्नु भएको छ उतापट्टिको कालो जर्सीबाट खेल्नुहुने विद्यार्थी नानीहरूलाई चाहिँ मैले कोच गरेको हो।
खै के भएको?
चेन्ज फल्ट भएको छ अहिले। ओए राम्रो रिसिभ यार,
छाती टेक्यो।
मारो राम्रो।
माथि माथि
भीमेश्वर प्रसून कँडेल माविबाट 17 र विष्णु जनज्योतिको 9 छ।
17 आइसक्यो।
यहाँहरूलाई स्मरण रहोस्, भीमेश्वर प्रसून कँडेल मावि रजगाउँका भलिबल प्लेयरको कोच चाहिँ म हो।
है रजगाउँ जित्ने भइगयो नि। जितिहाल्यो नि उनीहरूले। आधी लैछ।
मेरो खिचिदिनु न, यस्तो घुमाएर, यस्तो घुमाएर मलाई देखाइदिनु न। देखाउनु भयो, आइरहेको छु। कस्तो ह्यान्डसम आएको छ कालो होला यार।
ह्यान्डसमै छ नि, होइन एकदम गोरै छ।
देख्नुभयो कोचको अनुहार कस्तो रहेछ। अहिले देखिएका कोच हुन् भीमेश्वर प्रसून कँडेल मावि रजगाउँका। मारो, ओए राम्रो।
भरे सागर सरको लाइफमा मेरो अनुहार पनि आउने भयो।
ए तिम्रो नयाँ कोच कहाँ आउँछ यार?
सबैलाई नमस्ते। यहाँ गेम दामी भइरहेको छ, सबैजनाले हेर्नु होला है।
दामी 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 दामी।
लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ हानिदिनु होला सागर सरको भिडियोलाई।
Yes yes bro,
मेरो धेरै धेरै सपोर्ट छ, माया पनि छ सबैजनालाई।
why not coconut? Yes you are right, no fight only diet. छोप्यो अहिले बल नेट कटेको थिएन,
10 एकदमै बढी पानी हाले।
ठ्याक्कै डबल अङ्कले अगाडि बढेको छ। टेरिका, यसलाई चाहिँ भन्छन् मातिएको होइन। दोब्बर अङ्कले अगाडि छोडेपछि यसलाई भन्छन् आत्तिएको। अब यहाँ चाहिँ कस्तो भयो भने एउटा टिम आत्तिन लाग्यो, एउटा टिम मातिन लाग्यो क्या।
अब रमाइलो हुँदैन।
मातेर एउटा माथि एउटा माथि
आत्तियो। ऊ हेर्नु त, यो मातिएको, यसलाई भन्छन् मातिएको।
हान्न खोज्यो उनीहरूले।
ओ केटा हो, ठिक्क सर्भिस बिगारेर त के खेल्छस् हौ?
सफल विष्णु जनज्योति मावि स्कुल,
आत्तिएर नमाथि।
विष्णु जनज्योति मावि स्कुलको 12, भीमेश्वर बसन्त कडेल माविको 21।
हो मारो फेरि फेरि छाती हान भनेको राम्रो रिसिभ। ओ केटाहरूले यार, तर उचालियो नि त दोस्रो बल।
ल्यायो त माथि हेर।
फेरि अङ्क थप्न सफल विष्णु जनज्योति मावि स्कुल।
माथिको बल पनि घरमा
12-21। फेरि अब चेन्ज फल्ट हुने भयो।
फेरि लगातार अङ्क
काउन्ट टाइम काउन्ट मिस्टेक भएर अङ्क उता गएको छ।
भीमेश्वर बसन्त कडेल माविले फेरि अङ्क थप्न सफल। भीमेश्वर बसन्त कडेल 22,
आउट बल फेरि मातिएका छन् केटाहरू।
अङ्क विष्णु जनज्योति मावि स्कुलले थप्न सफल।
जब मैले भिडियोमा कोच म भने केटाकेटी मातिन लाए।
विष्णु जनज्योति मावि स्कुलको 14, भीमेश्वर बसन्त कडेल माविको 22।
आउट बल पनि लिए अहिले भाइले, मार्नलाई हो क्या हो। राम्रो चान्स बल आएको छ अहिले। मारो फेरि हान्न माइनस।
हाने जे गरे नि उनीहरू जितेपछि।
23 र 14 सोझो सेटमा विष्णु जनज्योतिलाई पराजित गर्ने सुरसारमा छ भीमेश्वर प्रसुन कँडेल मावि।
अन्त आगेटार बोल्नै छोडे। आगेटार त अब हारिसक्यो।
मार्यो भाइले, तर आउट मार्यो। 15 र 23 भएको छ अहिले। अहिले लगभग गेम समाप्त हुने अवस्थामा पुगेको छ। ओ भाइले अब हेडिङ सेडिङ टाउकोले छातीले देखाउन थालिसक्यो। अब
अङ्क थप्न सफल विष्णु ज्योति, विष्णु ज्योति 16,
फेरि एक अङ्क झारेका छन्। अब सरासर पोइन्ट ल्याएमा एक अङ्क,
अङ्क थप्न सफल भीमेश्वर, भीमेश्वर 24,
लास्ट अङ्क बाँकी छ। अब
विष्णु जनज्योति 16।
लास्ट अङ्क बाँकी छ। अब भाइले सर्भिसबाटै नम्बर ल्याइदिए चाहिँ साह्रो रमाइलो हुन्थ्यो यो। ओहो,
अङ्क विष्णु जनज्योतिलाई, विष्णु जनज्योति 17।
16-24 भएको छ। 17-24। गाला होइन छातीमा लाग्यो क्या।
निकै राम्रो प्रहार अङ्क भीमेश्वरलाई।
गेम सिद्धिएको छ।
जित हासिल गर्न सफल भीमेश्वर मावि।
सोझो सेटमा भीमेश्वर प्रसुन कँडेल रजगाउँले जित हात पारेको छ। सोझो सेटमा भाइहरू एकदम एकदम रमाइलो तरिकाले देखाइरहेछन्।
अब यसपछि खेल रङ्गाथुम भर्सेस
एकदम सोझो सेटमा विजेता भएको छ भीमेश्वर प्रसुन कँडेल मावि रजगाउँ।
भारती मावि बीच हुने भएकाले कृपया खेलाडी साथीहरू, खेल प्रशिक्षकजीहरू तयारी अवस्थामा बसिदिन हुन अनुरोध गर्दछु।
भाइहरूले सोझो सेटमा विजय प्राप्त गरेका छन्।